एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ सरकारी बजेट र नेपालमा बजेट तर्जुमा प्रक्रियाको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यो चाहिँ इक्जामको हिसाबले चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट विषयवस्तु रहेको छ। सो तपाईँहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ गभर्मेन्ट बोरोइङ भने के र गभर्मेन्ट बोरोइङको सोर्सेसहरूको बारेमा चाहिँ हामीले चाहिँ भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामीले सरकारी बजेट अथवा गभर्मेन्ट बजेटको बारेमा छलफल गर्छौँ। त्यसपछि नेपालमा बजेट तर्जुमा प्रक्रिया अथवा process or steps of budget formulation in नेपालको बारेमा पनि सजिलै रूपमा बुझ्नेछौँ है। ल सुरुमा त सरकारी बजेटको अर्थ अथवा मिनिङ अफ गभर्मेन्ट बजेटको बारेमा छलफल गरिहालौँ। आगामी आर्थिक वर्षका लागि सरकारको अनुमानित आय र प्रस्तावित खर्चको वित्तीय विवरणलाई सरकारी बजेट भनिन्छ। अब सामान्य रूपमा चाहिँ आगामी आर्थिक वर्ष भने चाहिँ आउने आर्थिक वर्षका लागि सरकारको अनुमानित आय भने चाहिँ आय चाहिँ इन्कम चाहिँ कति छ भनेर एउटा अनुमानित गरिन्छ र प्रस्तावित खर्च भनेको चाहिँ कस्तो भने चाहिँ प्रस्तुत गरिएको खर्चको वित्तीय विवरण भनेको चाहिँ फाइनेन्सियल स्टेटमेन्टले चाहिँ सरकारी बजेट भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। सामान्य रूपमा क्लियर हुनु भइसक्यो। अर्को शब्दमा भन्नुपर्दा बजेट भन्नाले सरकारले वार्षिक रूपमा प्रस्तुत गर्ने आय तथा व्ययको पूर्ण विवरण हो। अर्को शब्दमा भन्नुपर्दा चाहिँ बजेट भन्नाले सरकारले वार्षिक रूपमा चाहिँ प्रत्येक वर्ष चाहिँ प्रस्तुत गर्ने आय तथा व्ययको पूर्ण विवरण हो भने चाहिँ इन्कम अथवा एक्सपेन्डिचरको चाहिँ एउटा फाइनेन्सियल स्टेटमेन्टको रूपमा चाहिँ तपाईँले चाहिँ लिन सक्नुहुन्छ है। सो सरकारी बजेटको अर्थ हामीले बुझिसक्यो। अब चाहिँ हामी नेपालमा बजेट तर्जुमा प्रक्रिया अथवा process or steps of budget formulation in नेपालको बारेमा चाहिँ छलफल गर्छौँ है। यो छलफल गर्नभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ नेपालमा चाहिँ बजेट चाहिँ कसले चाहिँ प्रस्तावित गर्छ अथवा बजेट चाहिँ कसले बनाउँछ भने त्यसको बारेमा चाहिँ थोरै केही कुरा चाहिँ म भनिदिइहाल्छु है। नेपालमा चाहिँ बजेट चाहिँ कसले फर्मुलेसन गर्छ भने चाहिँ मिनिस्ट्री अफ फाइनेन्स अथवा अर्थ मन्त्रालयले फर्मुलेसन गर्छ। त्यसका साथसाथै त्यहाँ चाहिँ नेसनल प्लानिङ कमिसन अथवा राष्ट्रिय योजना आयोग पनि अर्थ मन्त्रालयसँग चाहिँ कोअर्डिनेसन गरेर चाहिँ त्यहाँ चाहिँ बजेट फर्मुलेसन गर्ने गरिन्छ। सो नेपालमा बजेट चाहिँ कसले फर्मुलेसन गर्ने छ भने चाहिँ विशेष रूपमा चाहिँ अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग हुन्। त्यसका साथसाथै अन्य मानिसहरू पनि हुन्छन् भनेर तपाईँले बुझ्नु होला है। अब चाहिँ बजेट तर्जुमा प्रक्रियाको बारेमा चाहिँ छलफल गरौँ। बजेट तर्जुमा वा निर्माण गर्ने विभिन्न प्रक्रियाहरू छन्। सामान्यतया बजेट तर्जुमा प्रक्रियालाई निम्न चरणमा विभाजन गर्न सकिन्छ है। नम्बर 1 मा रहेको छ समग्र खर्च र आम्दानीको अनुमान अथवा estimate of overall expenditure and income. पहिलो चरणमा अर्को बजेट अवधिका लागि सरकारी खर्चको स्तर र अनुमानित आम्दानी निर्धारण गरिन्छ। अब पहिलो चरणमा चाहिँ अर्को बजेट अवधिको लागि जस्तो यो चाहिँ 2081 हो भने चाहिँ 2082 को लागि चाहिँ सरकारी खर्चको स्तर र अनुमानित आम्दानी निर्धारण गरिन्छ। जस्तै सरकारी खर्च चाहिँ कति हुन्छ त, जस्तै 2081 साल भयो, 21 सालको जुन चाहिँ बजेटमा चाहिँ यहाँ चाहिँ अहिले 21 सालमा चाहिँ के के कुराहरू खर्च भइरहेको छन् त्यो कुराहरूलाई मूल्याङ्कन गरिन्छ। अनि त्यो जस्तै 2082 सालको लागि चाहिँ यदि बजेट फर्मुलेसन गर्नु पर्यो भने चाहिँ कति चाहिँ खर्च हुन्छ भने त्यसको स्तर पत्ता लगाइन्छ। त्यसका साथसाथै अनुमानित आम्दानी निर्धारण गरिन्छ क्या। जस्तै नेपालमा चाहिँ आम्दानी आउने स्रोतहरू चाहिँ तीनवटा छन्, एउटा चाहिँ tax revenue, non tax revenue र फरेन करेन्सी। जस्तै हामीले अघिल्लो भिडियोहरूमा पनि छलफल गरेका थियौँ कि कर आय, गैर कर आय र वैदेशिक अनुदानबाट चाहिँ नेपालमा आयहरू सङ्कलन हुन्छ। अघिल्लो वर्षको लागि चाहिँ अब आम्दानी कति हुन्छ र खर्च चाहिँ कुन कुन क्षेत्रमा हुन्छ, जस्तै कृषि क्षेत्रमा कति खर्च हुन्छ, अनि त्यसै गरी चाहिँ हाम्रो यातायात क्षेत्रमा कति खर्च हुन्छ, सञ्चार क्षेत्रमा कति खर्च हुन्छ, त्यो कुराहरूले चाहिँ सुरुमै अनुमानित गरिन्छ भनेर चाहिँ तपाईँले बुझ्नु होला। समग्र रूपमा चाहिँ खर्च चाहिँ कति हुन सक्छ र अनि आम्दानी चाहिँ कति हुन सक्छ जुन चाहिँ आगामी आउने वर्षको लागि चाहिँ त्यो चाहिँ सुरुमा निर्धारण गरिन्छ, पहिलो कुरा है। यसका लागि प्रत्येक मन्त्रालय अन्तर्गतका विभागहरू विगत वर्ष, चालु वर्ष तथा आगामी वर्षका लागि आय तथा व्ययको अनुमान सङ्कलन गरिन्छ। यसका लागि प्रत्येक मन्त्रालय अन्तर्गत विभागहरू जस्तै विगत वर्ष जुन चाहिँ बितिसकेका वर्षमा चाहिँ कति खर्च भएका थिए, अनि चालु वर्षमा चाहिँ कति खर्च भइरहेको छ अहिले तथा आगामी वर्षका लागि आय तथा व्ययको अनुमान सङ्कलन गरिन्छ। विभिन्न क्षेत्र र विभिन्न परियोजनाको खर्चको आवश्यकता, देशको सामान्य आर्थिक स्थिति र अन्य महत्त्वपूर्ण उपलब्ध साधन वा अर्को बजेट अवधिमा साधन उपलब्धताबारे पर्याप्त सूचना सङ्कलन गरेर खर्चको अनुमान गरिन्छ। अब विभिन्न क्षेत्र र विभिन्न परियोजनाको खर्चको आवश्यकता, जस्तै विभिन्न क्षेत्रमा चाहिँ के के परियोजना रहेका छन्, त्यो परियोजनाको लागि चाहिँ के के खर्च आवश्यकता पर्छ त्यो कुराहरू भयो। देशको सामान्य आर्थिक स्थिति, जस्तै देशको चाहिँ सामान्य आर्थिक स्थिति कस्तो रहेको छ, ती कुराहरू भएर अन्य महत्त्वपूर्ण उपलब्ध साधन, जस्तै महत्त्वपूर्ण उपलब्ध साधनहरू के के छन्, त्यसले कसरी परिचालन गर्ने भन्ने कुराहरू भयो हैन। अर्को बजेट अवधिमा साधन उपलब्धता बारे पर्याप्त सूचना, जस्तै अर्को बजेट अवधिमा चाहिँ साधन चाहिँ कति उपलब्धता छ त, साधनलाई चाहिँ कसरी चाहिँ परिचालन गर्न सकिन्छ, हामीसँग चाहिँ रिसोर्सेसहरू कति छ, साधनहरू कति छ, कति पर्याप्त रूपमा छ कि नै भन्ने त्यो कुराहरूको सूचनालाई सङ्कलन गरेर खर्चको अनुमान गरिन्छ है। बुझ्नु भइसक्यो नि। समग्र रूपमा चाहिँ पहिलो चरणमा चाहिँ खर्च कति हुन्छ अनि आम्दानी कति हुन्छ ती कुराहरूले चाहिँ अनुमान गरिँदैछ। सो हामीले चाहिँ नम्बर फर्स्ट पोइन्ट चाहिँ क्लियर भइसक्यो है। नम्बर टूमा रहेको छ प्राथमिकताको निर्धारण अथवा प्रायोरिटी इस्टाब्लिसमेन्ट। दोस्रो चरणमा अर्थ मन्त्रालयको बजेट एकाइले खर्च गर्नका लागि प्राथमिकताको आधारमा क्षेत्रहरूको निर्धारण गर्दछ है। अब सामान्य रूपमा चाहिँ यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ दोस्रो चरणमा चाहिँ अर्थ मन्त्रालयको बजेट एकाइले चाहिँ खर्च गर्नका लागि चाहिँ प्राथमिकताको आधारमा क्षेत्रहरू निर्धारण गर्दछ कि जस्तै कुन क्षेत्रले चाहिँ बजेट एकदमै धेरै आवश्यक परेको छ त, जस्तै कृषि क्षेत्रले चाहिँ एकदमै धेरै बजेट आवश्यक परेको छ, तुलनात्मक रूपमा चाहिँ जुन स्वास्थ्य क्षेत्रको तुलनामा चाहिँ कृषि क्षेत्रले बढी बजेट आवश्यकता परेको छ भने कृषि क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ त्यो अनुसार चाहिँ एउटा बजेट एकाइले चाहिँ खर्च गर्नको लागि चाहिँ एउटा प्राथमिकताको निर्धारण गर्छ भनेर तपाईँले बुझ्न सक्नुहोला है। क्लियर हुनु भइसक्यो नि। क्षेत्रगत प्राथमिकता निर्णय गरेपछि बजेट एकाइले सम्पूर्ण सरकारी विभाग तथा निकायलाई आफ्नो क्षेत्रको निर्धारित सीमाभित्र रहेर आगामी बजेटमा समावेश गर्नको लागि परियोजनाहरू पेश गर्न सामान्य निर्देशन पठाउँछ है। अब क्षेत्रगत प्राथमिकता निर्णय गरेपछि चाहिँ बजेट एकाइले सम्पूर्ण सरकारी विभाग तथा निकायले चाहिँ आफ्नो क्षेत्रको निर्धारित सीमाभित्र रहे, जस्तै लुम्बिनी प्रदेशमा चाहिँ त्यहाँ कृषि क्षेत्रमा चाहिँ एकदमै धेरै बजेटको आवश्यकता परेको छ भने चाहिँ त्यो बजेटको आवश्यकता परेको छ भने त्यहाँ स्थानीय क्षेत्रहरू अनि त्यो प्रदेशहरूले चाहिँ एउटा योजना चाहिँ बनाएर चाहिँ पेश गर्नु पर्यो कि जुन अर्थ मन्त्रालयले जस्तै बजेट गराउनुभन्दा अगाडि जस्तै त्यो निर्देशन चाहिँ अर्थ मन्त्रालयले चाहिँ पठाउँछ। जस्तै अब हामीले चाहिँ कृषिमा चाहिँ आधुनिकीकरण गर्न चाहेका छौँ भनेर चाहिँ सुरुमा चाहिँ त्यो लुम्बिनी प्रदेशको जुन एउटा कुनै क्षेत्र रहेको छ नि कृषि क्षेत्र, त्यो कृषि क्षेत्रलाई जस्तै हामीले चाहिँ यो यो योजना लिएका छौँ, यो यो योजनाबाट हामीले चाहिँ कृषि क्षेत्रमा चाहिँ यसरी आधुनिकीकरण गर्न चाहन्छौँ भनेर चाहिँ एउटा परियोजना अथवा योजना चाहिँ हुनु पर्यो के। त्यो योजनालाई चाहिँ पेश गर्नको लागि चाहिँ अर्थ मन्त्रालयको जुन बजेट एकाइ रहेको छ नि त्यसले चाहिँ जुन क्षेत्र रहेको छ, जस्तै लुम्बिनी प्रदेशको कृषि क्षेत्र रहेको छ भने चाहिँ त्यो कृषि क्षेत्रलाई चाहिँ त्यहाँ चाहिँ निर्देशन पठाउँछ, तपाईँहरूको परियोजनाहरूले चाहिँ हामीले पेश गर्नुहोस् भनेर चाहिँ निर्देशन पठाउँछ। यहाँ चाहिँ मैले लुम्बिनी प्रदेश एउटा कृषि क्षेत्र भनेको छु नि, त्यो चाहिँ एउटा इक्जाम्पलको रूपमा चाहिँ तपाईँले लिनु होला। तपाईँले समग्र रूपमा चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ दोस्रो चरणमा चाहिँ के काम हुन्छ भने चाहिँ कुन क्षेत्रले चाहिँ कति आवश्यकता परेको छ भनेर सुरुमा चाहिँ प्राथमिकता अथवा प्रायोरिटी गर्ने गरिन्छ। त्यो प्रायोरिटी गरिसकेपछि चाहिँ त्यो क्षेत्रलाई तोकेर तपाईँहरूले चाहिँ के तरिकाबाट चाहिँ त्यो हाम्रो बजेटले कसरी चाहिँ चालु गर्नुहुन्छ भनेर परियोजना योजना छ भने चाहिँ त्यो योजना चाहिँ हामीले पेश गर्नुहोस् भनेर चाहिँ अर्थ मन्त्रालयले चाहिँ त्यहाँ चाहिँ एउटा निर्देशन पठाउने गर्छ। सो बमोजिम चाहिँ त्यो योजनाहरू चाहिँ बनाउनु पर्ने हुन्छ। एउटा निश्चित क्षेत्र छ भने चाहिँ अनि त्यो योजना बनाएर चाहिँ पेश गर्नुपर्ने हुन्छ भनेर चाहिँ तपाईँले बुझ्नु होला है। सो नम्बर 2 पोइन्ट पनि तपाईँ क्लियर हुनु भइसक्यो I hope. अब नम्बर 3 मा रहेको छ बजेट प्रस्तुति अथवा प्रेजेन्टेसन्स अफ the budget. सम्पूर्ण बजेट तयार भइसकेपछि उक्त बजेट अर्थमन्त्रीले सदनमा प्रस्तुत गर्छन् है। अब सम्पूर्ण बजेट तयार भइसकेपछि उक्त बजेट चाहिँ अर्थमन्त्रीले चाहिँ सदनमा प्रस्तुत गर्ने रहेछन्। अब सदन भनेको चाहिँ जुन संसदहरू चाहिँ बहस गर्छन् नि त्यो ठाउँले चाहिँ सदन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। उक्त बजेटमा सरकारले आउँदो आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण समावेश हुन्छ। अब जुन चाहिँ त्यो बजेट चाहिँ अर्थमन्त्रीले चाहिँ जुन चाहिँ पेश गरेका हुन्छन् नि त्यो बजेटमा चाहिँ सरकारको चाहिँ आउँदो आर्थिक वर्षको आम्दानी र खर्चको चाहिँ अनुमानित विवरण चाहिँ समावेश हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। बजेट चाहिँ सार्वजनिक भइसकेपछि संसदमा चाहिँ त्यो बजेटको बारेमा चाहिँ छलफल हुन्छ। त्यो बजेट छलफल गरिसकेपछि चाहिँ स्वीकृत पनि गराउनु चाहिँ पर्छ है। संसदबाट स्वीकृत नभए बजेटले वैधानिकता प्राप्त गर्न सक्दैन भनेको चाहिँ कस्तो भने चाहिँ यदि संसदबाट चाहिँ स्वीकृति भएन भने चाहिँ बजेट त्यसले चाहिँ कानुनी रूप चाहिँ पाउन सक्दैन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। नम्बर 4 मा रहेको छ बहस तथा मतदान, डिस्कसन एन्ड भोटिङ। अर्को चरणमा अर्थमन्त्रीद्वारा संसदमा प्रस्तुत गरिएको बजेटको सम्बन्धमा सांसदहरूले आफ्नो राय प्रकट गर्छन् है। अर्को चरणमा चाहिँ अर्थमन्त्रीद्वारा चाहिँ संसदमा प्रस्तुत गरिएको हुन्छ जुन बजेट, त्यो बजेटको सम्बन्धमा चाहिँ सांसदहरूले चाहिँ आफ्नो राय प्रकट गर्छन् भने चाहिँ आफ्नो विचार चाहिँ व्यक्त गर्छन् क्या। जुन चाहिँ अर्थमन्त्रीद्वारा जुन बजेट चाहिँ बनाइएको हुन्छ नि त्यो बजेट चाहिँ जुन पेश गरिएको हुन्छ नि त्यो बजेट नै ठिक हुन्छ सही हुन्छ भन्ने त हुन्न नि त। त्यसैले चाहिँ सांसदहरूले चाहिँ धारणाहरू त व्यक्त गर्न सकिन् त, त्यो बहस गर्न त पाए नि त्यो भन्न खोजिएको है। ती प्रकट गरिएका विषयहरूमा अर्थमन्त्रीद्वारा जवाब दिनुपर्ने हुन्छ। अब जुन चाहिँ सांसदहरूले चाहिँ त्यहाँ कुनै प्रश्न उठाउन सकेका हुन्छन् कि, जस्तै तपाईँले चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ धेरै बजेट राख्नु भएको छ, त्यसै गरी गण्डकी प्रदेशमा चाहिँ अलिक कम बजेट राख्नु भएको छ, त्यसको चाहिँ कारण के हो भने चाहिँ सांसदहरूले चाहिँ त्यस्तो किसिमको प्रश्न चाहिँ गर्न सक्छन्। यदि सांसदहरूले प्रश्न गर्यो भने चाहिँ त्यो अर्थमन्त्रीले चाहिँ त्यो जवाब चाहिँ दिन सक्नुपर्ने हुन्छ भन्न खोजिएको हो। यसपछि बजेट अनुमोदनका लागि संसदमा मतदान गरिन्छ। यसपछि बजेट अनुमोदन भनेको चाहिँ बजेटले चाहिँ स्वीकार गर्नको लागि चाहिँ एप्रुभल गर्नको लागि चाहिँ।
संसदमा चाहिँ मतदान अथवा भोटिङ गरिने भयो। यसरी बजेट संसदबाट बहुमतद्वारा पारित भएपछि बजेट कार्यान्वयनमा जान्छ। यसरी बजेट संसदबाट चाहिँ बहुमतद्वारा चाहिँ पारित हुनु पर्यो, त्यहाँ चाहिँ भोटिङ चाहिँ धेरै हुनु पर्यो। पारित भएपछि चाहिँ बजेट कार्यान्वयनमा जान्छ भने तपाईँहरूले बुझ्नु होला। नम्बर 4 पोइन्ट पनि हामी क्लियर भइसक्यौँ। अब नम्बर 5 मा हेर्दा चाहिँ कार्यान्वयन अथवा इम्प्लिमेन्टेसन। बजेट सदनबाट स्वीकृत भइसकेपछि सरकारले यसलाई कार्यान्वयन गर्दछ है। बजेट चाहिँ यदि सदनबाट चाहिँ स्वीकृत भइसकेपछि चाहिँ सरकारले चाहिँ यसलाई कार्यान्वयन गर्ने गर्छ त्यो बजेटलाई। यसको कार्यान्वयन गर्ने कार्य अर्थ मन्त्रालयले गर्दछ है। अब त्यो बजेटले चाहिँ कार्यान्वयन गर्ने कार्य चाहिँ कसले गर्ने भयो? अर्थ मन्त्रालयले गर्ने भयो। अर्थ मन्त्रालयलाई स्वीकृत रकम प्रत्येक मन्त्रालय र विभागद्वारा तल्लो निकायसम्म पुर्याउँछ। जुन चाहिँ बजेटमा आएको जुन अर्थ मन्त्रालयले जुन चाहिँ रकम हुन्छ नि, त्यो अर्थ मन्त्रालयले आएको स्वीकृत रकम चाहिँ प्रत्येक मन्त्रालय जस्तै स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय अथवा अन्य विभागद्वारा चाहिँ तल्लो निकायसम्म चाहिँ पुर्याउने भयो। त्यो बजेटले चाहिँ तल्लो निकायसम्म चाहिँ त्यो रकमले चाहिँ पुर्याउने भयो। त्यो काम चाहिँ अर्थ मन्त्रालयले गर्ने भयो भने तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा चाहिँ कार्यान्वयन अथवा इम्प्लिमेन्टेसन चाहिँ तपाईँले चाहिँ बजेट प्रोसेसको एउटा स्टेपको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। नम्बर 5 पनि क्लियर भइसक्यो हामी। नम्बर 6 अथवा लास्टमा रहेको छ लेखा परीक्षण अथवा अडिटिङ। सदनबाट स्वीकृत बजेट सम्बन्धी शीर्षकमा तोकेको समयमा सही किसिमको खर्च भएको छ वा छैन भन्ने मूल्याङ्कन महालेखा परीक्षणको विभागले गर्दछ है। अब सदनबाट चाहिँ जुन बजेट चाहिँ स्वीकृत भएर चाहिँ विभिन्न क्षेत्रमा चाहिँ बजेट चाहिँ बाँडिन्छ होइन, एलोकेसन गरिन्छ नि, त्यो बजेट चाहिँ सही किसिमले चाहिँ त्यो खर्च भएको छ कि नै, सही किसिमले चालु भएको छ कि नै, बजेटको चाहिँ सही किसिमले चाहिँ सदुपयोग गरिएको छ कि नै भनेर चाहिँ त्यो मूल्याङ्कन गर्ने काम चाहिँ कसको रहेछ? महालेखा परीक्षणको विभागले चाहिँ त्यो काम गर्ने रहेछ। यसरी रकम सही किसिमको खर्च भएको छ वा छैन भनेर लेखा परीक्षक लेखा परीक्षकले गर्दछन् है। यसरी चाहिँ रकम चाहिँ सही किसिमले खर्च भएको छ वा छैन भनेर चाहिँ लेखा परीक्षक भने चाहिँ अडिटरले चाहिँ यो काम चाहिँ गर्ने भयो है। सो हामीले चाहिँ नम्बर 6 पोइन्ट अथवा लेखा परीक्षणको बारेमा पनि छलफल गरिसक्यौँ है। सो जुन यो 6वटा स्टेप रहेको छ, यो स्टेपहरूले चाहिँ सही ढङ्गले चाहिँ परिचालन गरियो भने चाहिँ नेपालमा चाहिँ बजेट फर्मुलेसन चाहिँ गर्न सकिने रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि नेपालमा बजेट फर्मुलेसन गर्ने प्रोसेस पनि यही नै हो है। यो चाहिँ इक्जामको हिसाबले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ। सो हामीले भिडियोको सुरुमा भनेका थियौँ इक्जाममा कस्तो खालको प्रश्न आउँछ त्यसको बारेमा चाहिँ हामी भिडियोको अन्तिममा छलफल गर्छौँ भनेर। सो त्यसको बारेमा चाहिँ थोरै केही कुरा चाहिँ छलफल गरिहालौँ है। यो चाहिँ इक्जामको हिसाबले चाहिँ 5 अङ्कमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन रहेको छ है। सो यदि इक्जाममा प्रश्न सोध्यो भने चाहिँ 5 अङ्कमा कसरी सोध्छ भने चाहिँ नेपालमा बजेट तर्जुमा प्रक्रियालाई व्याख्या गर्नुहोस् भने चाहिँ 5 अङ्कमा सोध्न सक्छ। त्यसरी सोध्यो भने चाहिँ जुन चाहिँ 6वटा हाम्रो स्टेप रहेको छ नि त्यो स्टेपले चाहिँ तपाईँले लेख्नु पर्यो। अनि यदि 8 अङ्कमा प्रश्न सोध्यो भने चाहिँ कसरी सोध्छ भने चाहिँ सरकारी बजेट भनेको के हो, नेपालमा बजेट तर्जुमा प्रक्रियालाई व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। त्यसरी 8 अङ्कमा प्रश्न सोध्यो भने चाहिँ आज जति पनि विषयवस्तुहरू हामीले यहाँ छलफल गऱ्यौँ नि त्यो कुरा चाहिँ तपाईँले लेख्नुभयो भने चाहिँ इक्जाममा सजिलै 8मा 8 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। आजको यस विषयवस्तु चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँले चाहिँ यस विषयवस्तुहरूलाई चाहिँ राम्रोसँग चाहिँ तयारी गर्नुहोला र इक्जाममा चाहिँ राम्रोसँग लेख्नुहोला है। सो आजको विषयवस्तु चाहिँ यही नै थियो। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।